सबै साथीहरूलाई मेरो नमस्कार। यहाँले जुन यो डायलग चलाउनु भएको छ यो एकदमै सान्दर्भिक छ मलाई लाग्छ। भर्खरै सुरु गर्नुभएको रहेछ, चार पाँचवटा कतिवटा भएको रहेछ तपाईँहरूको। यसलाई कन्टिन्यू गर्नु होला, मेरो शुभकामना एउटा पहिलो। अब दोस्रो, जहाँसम्म अघि रितिजीले पनि प्रस्तुत गर्नुभयो, अहिले सन्दीपजीको पनि आशय अलिकति यो सार्वजनिक सेवामा रोजगार सेवालाई थप्ने भन्ने विषय छ। त्यो चाहिँ अहिले छलफलमा आएको विषय छैन। हामीले सङ्घीय निजामती सेवा ऐनमा प्रस्ताव गर्दाखेरि पहिल्यै जे निजामती सेवा ऐनका सेवाहरू थिए त्यसमा एउटा सूचना प्रविधि सेवा भनेर थपेको छ। त्योभन्दा बाहेक पुरानै सेवाहरू छन्। अब यो कस्तो हुन्छ भने सरकारी सेवा, सार्वजनिक सेवा गठन गरेर एउटा स्थायी रूपमा पद र संयन्त्रको व्यवस्था गरेर र कर्मचारी पद पूर्ति गरेर मात्रै चाहिँ कुनै पनि सर्भिसले महत्त्व पाउने भन्ने पनि हुँदैन, त्यसरी पनि सोच्नु भएन। तर अब तपाईँहरूको कुरा स्वाभाविकै छ, यसलाई सेवाकै रूपमा भन्ने हो अथवा एउटा समग्र जस्तो एडमिनिस्ट्रेटिभ सर्भिसभित्रको एउटा समूहका रूपमा, र यो चाहिँ अहिले हामीले जुन 753वटा स्थानीय तहमा यो इम्प्लोइमेन्ट सर्भिस सेन्टर स्थापना गरेका छौँ, त्यो लगायतको हाम्रो चाहिँ वैदेशिक रोजगार सेवा छ यति धेरै होइन, अनि त्यो सँगै जोडेर श्रम कार्यालयहरू छन्, त्यहाँबाट प्रवाह गर्ने श्रमिकहरूलाई प्रवाह गर्ने सेवासँग पनि जोडेर अलिकति ब्रोडर तरिकाले सोचेर तपाईँहरूले एउटा कन्सेप्ट बनाएर त्यसको लागि चाहिँ यो बहस सुरु गर्नुभयो भने त्यो अलि बढी सान्दर्भिक हुन्छ, न कि यो रोजगार सेवा केन्द्र र त्यहाँबाट प्रवाह भइराखेको रोजगारीको हक सम्बन्धी ऐनले तोकेका सेवाहरूलाई मात्रै समेट्ने गरिकन छुट्टै सेवा गठन गर्ने विषय चाहिँ अलिकति त्यो सम्भव हुँदैन होला मेरो विचारमा। एउटा त्यो कुरा भने। अब अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब 2075 सालमा हामीले यो रोजगार सेवा केन्द्र स्थापना गरिराखेका थियौँ, त्यो बेला र अहिले झन्डै झन्डै 6 वर्ष 7 वर्ष बितिसक्दाखेरिको परिवेश धेरै परिवर्तन भइसकेको छ। मैले के बारेमा भन्न खोजेको त भन्दाखेरि तपाईँहरू सबै रोजगार सेवा केन्द्रमा बसेर काम गरिरहने साथीहरू हुनुहुन्छ। त्यो रोजगारी को हक सम्बन्धी ऐन, त्यसपछि नियमावली र चाहिँ हामीले जुन प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यक्रम दस्तावेज त्यो बेलामा बनाएका थियौँ, अहिले के अवस्थामा छ त्यो त थाहा छैन। त्यो फर्स्ट टाइमको दस्तावेज जुन म आफैले बनाएको हो, त्यसको अक्षर सबै लेखेको, त्यो हेर्नुभयो भनेदेखि अहिले जुन पिएमइपीले गरिराखेको काम छ त्यो चाहिँ रोजगार सेवा केन्द्रले गर्ने धेरैवटा कामहरू मध्येको अथवा सरकारको रोजगारीको हक कार्यान्वयन गर्ने धेरैवटा उपायहरू मध्येको एउटा सानो कम्पोनेन्ट, लास्ट अल्टरनेट मात्रै हो। त्यहाँ त धेरै कुराहरू छन्। मार्केटमा अभाइलेबल इम्प्लोइमेन्टको खोजी गर्ने, त्यसमा अनि इम्प्लोइमेन्ट सिकरहरूको खोजी गर्ने, तिनीहरूलाई व्यवस्थित गर्ने, डेटाबेस बनाउने सिस्टम, अनि त्यो सिस्टममा रजिस्टर्ड भएका अनइम्प्लोइड जो इम्प्लोइमेन्ट प्रोग्राममा इन्भल्भ हुन इच्छुक छन् उनीहरूलाई मार्केटमा भएका इम्प्लोइमेन्टका अपर्च्युनिटीहरूसँग मिलाइदिने, मिलन गरिदिने दुईटा पक्षलाई र त्यहाँ चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज गराउने त्यो परिकल्पना गरिएको हो। र त्यहाँ पनि इम्प्लोइमेन्टका धेरै भनौँ न अल्टरनेटहरू हुन्छन्। अहिले आइराखेको छ यो पिएमपीले गरेको काममा चाहिँ खालि यो पब्लिक वर्क्स प्रोग्राम, अब त्यो कामका लागि नगद दिने मोडालिटीभन्दा बाहिर हामी जानै सकेका छैनौँ। अब यसमा चाहिँ तपाईँहरूले अलिकति जुन त्यो बेलामा सेलेक्ट गर्दाखेरि तपाईँहरू कति हुनुहुन्छ, कति छोड्नुभयो मलाई थाहा छैन, कति नयाँ आउनु भएको छ। एकदमै क्रिम र कम्पिटेन्ट मान्छेहरू सेलेक्ट भएका थिए, किनभने मैले नै त्यो कन्सेप्ट डिजाइन गरे हो र एकदमै फेयर ढङ्गले अनि तपाईँहरूको युनिभर्सिटीको स्कोरका आधारमा अनि तपाईँहरूले दिएको अनलाइन टेस्टबाट अटोमेटिक चाहिँ सेलेक्सन गरेर पठाउँदाखेरि एकदमै युनिभर्सिटीको हाई पर्फर्मरहरू, एकदम यङ इनर्जेटिकहरू धेरैजना सेलेक्ट हुनुभएको थियो। त्यो ग्रुपले चाहिँ मैले के सोचेको थिएँ भने एउटा स्थानीय तहमा गएर त्यहाँ मात्रै उसलाई असाइन गरेको ड्युटी मात्रै नगरिकन नेपालमा इम्प्लोइमेन्ट जेनेरेसन गर्न के गर्नु जरुरी छ भन्ने किसिमको बहस चाहिँ एउटा नेटवर्क बनाएर त्यो सुरुवात गर्नुहुन्छ र त्यहाँबाट एकदम क्रिएटिभ आइडियाहरू, नवप्रवर्तनकारी आइडियाहरू तपाईँहरूले जेनेरेट गर्नुहुन्छ अनि त्यसलाई एकले अर्कोबाट सिकेर पनि एप्लाई गर्नुहुन्छ भन्ने पनि अपेक्षा थियो। त्यसैको एउटा यो तपाईँहरूले सुरु गरेको मैले पाएँ। अब यो बाहेक अरू के गर्नुभएको छ थाहा छैन। मैले यो ब्याकग्राउन्ड किन भनिराखेको त भन्दाखेरि चाहिँ अब इम्प्लोइमेन्ट खालि गभर्मेन्टले भनेको त 10% 15% मात्रै इम्प्लोइमेन्ट उपलब्ध गराउने हो। इम्प्लोइमेन्ट भनेको मार्केटले, प्राइभेट सेक्टरले दिने हो। हाम्रो काम के हुनु पर्यो त भन्दा मार्केटमा अभाइलेबल इम्प्लोइमेन्टमा कम्पिट गर्न सक्ने गरिकन यो युवाहरूलाई त्यो क्षमता बढाउने एउटा हो भने अर्को चाहिँ जब गर्ने इच्छा हुँदाहुँदै, क्वालिफिकेसन हुँदाहुँदै मार्केटमा चाहिँ त्यो जब सिकिङ गर्नलाई नसकिराखेको, एउटा दुविधामा परिराखेको युवाहरूलाई चाहिँ त्यो जब खोज दिनका लागि र प्लेसमेन्ट गर्नका लागि हामीले सहजीकरण गरिदिने अर्को कुरा हो। भनेपछि अर्को भनेको चाहिँ के पनि गर्न सक्यौँ त हामीले भन्दाखेरि चाहिँ यो ट्रेडिसनल जबहरू जुन जुन छ नि परम्परागत भन्दाखेरि अहिले चाहिँ नन ट्रेडिसनल जब अपर्च्युनिटीहरू यति धेरै आइराखेको छ, खुलिराखेको छ। हो, त्यो नन ट्रेडिसनल जब अपर्च्युनिटीमा लाग्नका लागि उनीहरूलाई परामर्श गर्ने, सरसल्लाह गर्ने, सपोर्ट गर्ने अनि स्किल दिनुपर्छ भने त्यो स्किल प्रोभाइड गर्ने खालका प्रोग्रामहरू डिजाइन गर्ने। त्यसपछि गएर गभर्मेन्ट प्रोसेसमा अब कसैले जस्तो अहिले भनौँ न गभर्मेन्टले यो स्टार्टअप प्रोग्राम भनेर ल्याएको छ, नव उद्यम कार्यक्रम, यो धेरै पहिलादेखि सोचिएको हो। हामी श्रम मन्त्रालयमा हुँदा त्यतिखेरदेखि बहस सुरु भएको, म उद्योग मन्त्रालयमा हुँदाखेरि त्यति बेलै बजेटमा राखेर आएको, 3 अर्ब पैसा आएको थियो, कार्यान्वयनमै जान सकेन। अहिले यो वर्षबाट बल्ल त्यो सुरुवात भएको छ। अनि हो त्यस्तो खालको प्रोग्राममा पार्टिसिपेट गर्नका लागि चाहिँ उनीहरूमा के कुरा सपोर्ट जरुरी पर्छ त बेरोजगार युवाहरूमा भन्ने कुरा पहिचान गरेर त्यो सपोर्ट उपलब्ध गराउन र सरकारी संयन्त्रहरूमा सेल्फ इम्प्लोइमेन्ट जस्तो एकछिनका लागि आफैले कुनै साना लघु मध्यम स्तरको कुनै व्यवसाय गर्न चाहन्छ भने त्यसको प्रोसेस के हो, दर्ता कहाँ गर्नुपर्छ, लाइसेन्स लिनुपर्छ कि पर्दैन होइन, अनि त्यो प्रोसेस गर्न के के डकुमेन्टहरू चाहिन्छ, एक्सेस टु फाइनान्स, अब त्यसका लागि तपाईँले कुन कुन प्रोग्राम अन्तर्गत यो पुँजी प्राप्त गर्न सक्नुहुन्छ, के के सरकारका नीति कार्यक्रमहरू छन् भनेर त्यो कुराको अभिमुखीकरण गराउने सहजीकरण काम पनि चाहिँ यो रोजगार सेवा केन्द्रले गर्न सक्छ। न कि तपाईँहरूलाई दिएको जुन टिओआर भित्र मात्रै कन्फाइन हुनुपर्छ भन्ने छैन। केही काम रिसोर्सको जरुरी नपर्ने, एक्स्ट्रा रिसोर्सको जरुरी नपर्ने अनि तपाईँको आफ्नो क्यालिबरले इनिसिएट गरेर गर्न सक्ने कामहरू आफैले गरेर देखाएर पनि आफ्नो भूमिका बनाउने कुरा हो। त्यही भएर अहिले चाहिँ अलि बढी ट्रेडिसनल जब भन्दा पनि नन ट्रेडिसनल जबहरूको सम्भावनाहरू अत्यन्तै धेरै देखिएका छन् बजारमा। त्यसमध्ये पनि अब यो IT based र खालि IT based भन्नाले त्यो आइटीमा आधारित जब मात्रै होइन कि ट्रेडिसनल जबमा आइटीको युज गरेर त्यसलाई चाहिँ हामीले इनोभेटिभ बनाउन सक्छौँ। उदाहरणका लागि कुनै युवाले गाउँमा बसेर भनौँ न तरकारी खेती गर्छु भन्यो भनेदेखि अब उसले मार्केटसम्म कसरी पुग्ने भन्ने कुरालाई चाहिँ तपाईँले कम्प्लिटली अर्ग्यानिक अथवा नेचुरल प्रोडक्सन प्रोसेसबाट चाहिँ तरकारी उत्पादन गर्नुहुन्छ र त्यसको विज्ञापन गर्नका लागि चाहिँ यो तरिकाले जस्तो तपाईँले एपको प्रयोग गर्न सक्नुहुन्छ, त्यो एप डेभलप गर्नलाई हामीले आइडिया दिन्छौँ, सपोर्ट गर्छौँ भनेर अनि त्यसलाई चाहिँ तपाईँहरूले मार्केटसँग चाहिँ जुन डिजिटल नेटवर्क हुन्छ मार्केटको त्योसँग लिङ्क गराइदिन सक्छौँ भनेर त्यो किसिमको भनौँ न उदाहरणका लागि इनोभेटिभ खालको कामहरू गराउनु भयो भने ट्रेडिसनल जबमा पनि हामीले टेक्नोलोजीको प्रयोग गरेर त्यसलाई चाहिँ नन ट्रेडिसनल बनाउन सक्छौँ र त्यो प्रति युवाहरूलाई बढी आकर्षित गर्न सक्छौँ। यो तरिकाले अलिकति फरक तरिकाले सोचेर तपाईँहरूले चाहिँ आफ्नो भूमिकालाई र आफ्नो अपरिहार्यतालाई स्थापित गर्न सक्नुहुन्छ आफू बसिराखेको ठाउँमा, स्थानीय स्तरमा, स्थानीय तहमा।
अब अर्को कुरा भनेको अघि मैले भने हाम्रो रिद्धिजीले भनेको जस्तो सङ्घ, प्रदेश, स्थानीय तिनै तहमा मेकानिजम, यस्ता खालका कार्यालय खोल्ने, डिपार्टमेन्ट, अनि त्यसपछि त्यहाँ दरबन्दी थप्ने, स्थायी संरचना थप्ने भन्ने हो भने सबै एरियाको त्यही कुरा आउँछ। हामीले त्यो किसिमले मात्रै पनि सोच्नु हुँदैन, तर भइराखेको अहिलेको जबहरू छ नि, जुन इम्प्लोइमेन्ट रिलेटेड जबहरूलाई एकत्र गरेर एउटा जेनरल एडमिनिस्ट्रेसनभित्रको एउटा ग्रुप बनाएर चाहिँ यसलाई समूह बनाउन सकिन्छ भन्ने हिसाबले भन्नुभयो भनेदेखि त्यो बढी व्यवहारिक हुन्छ। तर त्यसका लागि चाहिँ रोजगार सेवाको औचित्य, सान्दर्भिकता, निरन्तरता, त्यो कुराको अनुभूति चाहिँ सरकारलाई र राज्यका संस्था संयन्त्रहरूलाई चाहिँ तपाईँहरूले अनि रोजगार सेवा केन्द्रले गराउन सक्नुपर्छ। तर त्यो गर्नका लागि तपाईँ इन्डिभिजुअली एक्लैले मात्रै गरेर हुँदैन। यसमा चाहिँ भूमिका, सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ। हामी अहिले सङ्घीयतामा भएको कारणले गर्दा हामीले हाम्रा संवैधानिक सीमाहरूलाई बुझ्नुपर्ने हुन्छ र लोकल लेभलको जुन बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने, अनि त्यसपछि त्यसका आधारमा उपलब्ध सम्भावित रोजगारीहरूको खोजी गर्ने र त्यसमा बेरोजगारलाई रोजगारीका अवसरसँग जोड्ने जिम्मेवारी चाहिँ संविधानको स्पिरिट अनुसार लोकल गभर्मेन्टको हो। अब त्यसमा लोकल गभर्मेन्टको फेरि आफ्नो वार्षिक कार्यक्रम नीति योजना हेऱ्यो भने प्राथमिकतामा यो रोजगारीको विषय सबभन्दा पछाडि परेको हुनसक्छ। अब त्यसलाई अगाडि ल्याउनेमा भूमिका चाहिँ तपाईँहरूले खेल्नुपर्ने हुन्छ, रोजगार संयोजकहरूले अनि रोजगार सेवा केन्द्रलाई। त्यसपछि बल्ल त्यसको महत्त्व बुझेपछि स्ट्रेन्थेन गर्न लोकल गभर्मेन्टले पनि पहल गर्छ। अब सङ्घीय सरकारको काम भनेको चाहिँ रोजगार सेवा केन्द्र अहिले पनि तपाईँहरूले पाइराखेको तलब भत्ता सुविधा यहाँबाट सशर्तका रूपमा त्यहाँ जान्छ सङ्घको पहलमा। अनि त्यसपछि गएर तपाईँहरूको क्षमता विकासका लागि श्रम मन्त्रालयले अहिले पनि काम गरिराखेकै हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो सँगसँगै समन्वय गरिदिने, सहजीकरण गरिदिने, राजनीतिक नेतृत्वलाई यसको महत्त्व बोध गराउने, उनीहरूको पनि यो रोजगारी व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि गराउने, स्थानीय तहका नीति कार्यक्रम योजना बजेटमा रोजगारीलाई प्राथमिकतामा राख्नका लागि यो सहजीकरण गरिदिने, पहल गरिदिने काम चाहिँ सङ्घीय सरकारले गर्ने हो। नीतिगत हिसाबले त ऐन पनि बनेको छ, त्यसपछि यो पिएमइपी त एउटा सानो अंश हो। सबै सेक्टरल पोलिसीहरू हेर्नुभयो भने पनि तपाईँहरूले चाहिँ यो रोजगारी, आय आर्जन र त्यो मार्फत चाहिँ गरिबी न्यूनीकरण र अनि दिगो आर्थिक वृद्धि सबै सरकारका सेक्टरल पोलिसीहरूको अब्जेक्टिभ भनेको त्यही नै हो। तपाईँहरूले यस्तो कार्यक्रम गर्दाखेरि के पनि गर्न सक्नुहुन्छ भने अलिकति रिसर्च गरेर कुन कुन पोलिसीहरूले इम्प्लोइमेन्ट जेनेरेसनका लागि कस्ता कस्ता पोलिसी स्ट्राटेजीहरू लिएका छन् तिनीहरूलाई एकत्र गरेर त्यसका आधारमा चाहिँ ती स्ट्राटेजी इम्प्लिमेन्टेसन गर्नका लागि स्थानीय सरकारले कस्ता कस्ता वार्षिक कार्यक्रम ल्याउनुपर्छ, प्रदेश सरकारले कस्ता ल्याउनुपर्छ, सङ्घीय सरकारले त्यसका लागि के गरिदिनुपर्छ भन्ने खालको अलिकति यो इभिडेन्स बेस्ड रिसर्चहरू आफैले पनि गर्नुभयो भने पनि तपाईँहरूको जुन एजेन्डा छ रोजगार सेवालाई एउटा सार्वजनिक सेवाका रूपमा समावेश गर्ने, त्यसपछि गएर रोजगार सेवा केन्द्रलाई स्ट्रेन्थेन गर्ने भन्ने हो, त्यो इभिडेन्स बेस्ड फाइन्डिङ्सले पनि त्यसलाई चाहिँ सपोर्ट गर्छ र एउटा प्रेसर पनि क्रिएट गर्न मद्दत गर्छ, एडभोकेसी गर्न पनि मद्दत गर्छ। त्यो खालको कामहरू पनि गर्नु जरुरी छ। अब अर्को एउटा कुरा चाहिँ मैले यहाँ तपाईँहरूसँग सेयर गर्न पर्ने के हुन्छ भनेदेखि अहिले चाहिँ म यसको भनौँ न तपाईँहरू खास गरी पिएमइपी र रोजगार सेवा केन्द्रको एउटा त्यो सुरुवातकर्ता र एक वर्ष मैले 1.5 वर्ष त्यसमा काम गरेको हिसाबले त्यो प्रति मेरो इमोसनल अट्याचमेन्ट छ। त्यो बलियो होस् अनि त्यसले बढी महत्त्व पाओस्, प्रत्येक वर्ष विनियोजन हुने बजेटमा इम्प्लोइमेन्ट त्यो पनि खास गरी आन्तरिक रोजगारीका लागि बढी विनियोजन होस्, नयाँ नयाँ कार्यक्रमहरू आउन्, नयाँ युवाहरूले चाहिँ रोजगारी बढी पाउन्, विदेश जानुपर्ने क्रम चाहिँ क्रमशः घट्दै जाओस् भन्ने मलाई लाग्छ। तर बाहिर चाहिँ कस्तो छ भनेदेखि सबै हाई लेभल पोलिसी मेकरहरूदेखि लिएर पोलिटिकल रिप्रेजेन्टेटिभहरू, प्राइभेट सेक्टर एक्सपर्टहरू, यिनीहरूको बुझाइमा चाहिँ यसले राम्रोसँग डेलिभर गर्न सकेका छैन, यो कार्यक्रम निरन्तर गरिराख्नुको औचित्य के भन्ने जहिले पनि बजेट छलफल, यसको नीतिहरूको छलफल हुँदाखेरि यो कुरा आउँछ। र यसको छविलाई सुधार्नका लागि चाहिँ रोजगार सेवा केन्द्र र रोजगार संयोजकहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। तर त्यति सजिलो पनि छैन। फेरि यो कार्यक्रम भनेको कस्तो हो भने संविधानले मौलिक हकका रूपमा ग्यारेन्टी गरेको हकलाई कार्यान्वयन गर्नका लागि बनाइएको कार्यक्रम हो। यो त एउटा कार्यक्रम भयो। महत्त्वपूर्ण कुरा चाहिँ ऐन हो। ऐनले विभिन्न विकल्प दिएको छ। त्यो कारणले गर्दाखेरि कार्यक्रमको मोडालिटी चेन्ज हुन सक्छ, तर चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी स्किम चाहिँ गभर्मेन्टले त्योबाट स्केप हुन चाहिँ पाउँदैन। त्यो कारणले यसलाई अहिले नै पुरै बन्द गर्ने, यस्तो गर्ने अथवा कमजोर बनाउने, कार्यक्रमै सञ्चालन नगर्ने भन्न चाहिँ कसैले पनि सक्दैन। तर अब यसको क्रिटिसिजमबाट, नेगेटिभ क्रिटिसिजमबाट बच्नका लागि चाहिँ यसको छविमा सुधार गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र आफ्नो कार्यशैलीलाई चाहिँ थोरै इनोभेसनसँग जोडेर, नवप्रवर्तनसँग जोडेर रोजगारीका नयाँ नयाँ क्षेत्रहरूसँग युवालाई जोड्ने किसिमको ढङ्गले भनौँ न तपाईँहरूले काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अर्को एउटा चाहिँ तपाईँहरूले त्यहाँ बसिसकेपछि स्थानीय तहको वार्षिक कार्यक्रम बन्दाखेरि जे जे कुरा गरे पनि कार्यक्रम कार्यान्वयनमा जाने भनेको पैसोले हो, होइन? बजेट विनियोजन हुनु पर्यो। अनि यो खालि यहाँबाट जाने मिनिमम इम्प्लोइमेन्ट ग्यारेन्टीका लागि, के अरे त्यो क्यास ट्रान्सफरका लागि जाने पैसा त एउटा सिड मनी जस्तो भन्ने ठानेर गभर्मेन्टले, त्यहाँको लोकल गभर्मेन्टले आफ्नो कार्यक्रममा आफ्नै बजेट एलोकेट गर्ने प्रोभिजन राख्नु पर्यो इम्प्लोइमेन्ट जेनेरेसनका है। त्यो इम्प्लोइमेन्ट भनेपछि फेरि के हुन्छ त भन्दाखेरि खालि यो काम गरेर सरकारले पैसा दिने, सरकारमाथिको डिपेन्डेन्सी भन्ने मानसिकता छोड्नु पर्यो। जस्तो उदाहरणका लागि अहिले यो पिएमइपीबाट फेरि त्यो सम्भव छैन, यसको अब्जेक्टिभ सबै फरक हो अहिले भइरहेको चाहिँ। तर अहिले कुरामा आउँछ नि, स्थानीय तहमा कतिपय विद्यालयहरूमा शिक्षक अङ्ग्रेजीको अथवा साइन्सको, म्याथको, आइटीको, कम्प्युटरको शिक्षक नभइराखेको अवस्थामा चाहिँ लोकल गभर्मेन्टले त्यस्तो शिक्षक चाहिँ स्थानीय स्तरमा उपलब्ध योग्यता पुगेका इम्प्लोइमेन्ट के अरे म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा रजिस्टर्ड भएकाहरूमध्येबाट खटाउने गरिकन मेबी राउन्ड the year नभए पनि हामीले जुन भनेका छौँ नि मिनिमम 3 महिनाको कतिको 100 दिनको भनिरहँदाखेरि हो त्यति बराबर एउटा स्कुललाई दियो भने पनि त त्यसको त रिटर्न त लङ टर्म रिटर्न हुन्छ नि त, ह्युमन क्यापिटल फर्मेसनमा भएको इन्भेस्टमेन्ट हो एउटा, त्यो हुन सक्यो। अहिले धेरै प्रदेशहरूले चलाएको, खास गरी बागमतीमा म बसेको भएर बागमतीले चाहिँ यो विद्यालयमा नर्स, एउटा विद्यालय एक नर्स कार्यक्रम जुन छ सार्वजनिक विद्यालयमा, त्यो एकदमै इफेक्टिभ भएको छ। एउटा त चिल्ड्रेनहरूलाई बेसिक हेल्थ केयर सर्भिसेस पनि भयो, सँगसँगै त्यो नर्ससँग भएको क्षमतालाई अरू कुरामा पनि प्रयोग गर्न सकियो, जस्तो चाहिँ म्याथ साइन्सको लोअर लेभलको क्लासेसहरूमै पनि इङ्गेज गराउन सकियो, तर पूर्ण रूपले नभइकन केही हदसम्म उसको उपयोग पनि गर्न सकिन्छ। भनेपछि यो खालको कार्यक्रमहरू हुन सक्छ। अथवा सेल्फ इम्प्लोइमेन्टलाई र यो स्टार्टअपका निमित्त उनीहरूको क्षमता बढाउनका लागि चाहिँ स्किल डेभलपमेन्ट प्रोग्राम र सानो सिड मनी उपलब्ध गराएर अनि पुँजीसँग जोड्ने कुरा, अर्को लोकल लेभलमा अभाइलेबल कोअपरेटिभहरूसँग मिलेर चाहिँ त्यो कोअपरेटिभको पैसा उसलाई पनि मेम्बर बनाएर मिनिमम इन्ट्रेस्ट रेटमा चाहिँ बिजनेस गर्न चाहने युथहरूलाई त्यहाँ राख्ने कुरा, र अर्को एउटा चाहिँ विदेशबाट फर्केका रिटर्निजहरूलाई चाहिँ यो इम्प्लोइमेन्ट प्रोग्रामसँग जोडेर तपाईँहरूले चाहिँ उनीहरूसँग भएको सानो पुँजी, उनीहरूले सिकेको सिप, सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ हन्डा ठक्कर खाएपछि काम गर्नुपर्छ, त्यसै हल्लिएर खान पाइँदैन भन्ने जुन सिकाइ उनीहरूले लिएर आएका हुन्छन् भोगेर चेतेर, हो त्यो कुरालाई पनि हामीले जोडेर, धेरै युवाहरूले फर्केर आफै गरेका छन्, तर त्यो कुरालाई चाहिँ गभर्मेन्टले आफूसँग कनेक्ट गराउन सक्यो भने त्यसको जस पनि पाउने भयो। अनि हामीले यो फरेन इम्प्लोइमेन्टको रिटर्निजहरूलाई पनि जोड्न सकियो भने आफ्नो स्कोप। अनि अर्को कुरा त लोकल लेभलमा there are lot of businesses in existence होइन, उनीहरूको डेटा हामीले त्यसको यो पिएमइपीको एउटा कन्सेप्ट के थियो भनेदेखि लोकल लेभलको टेरिटोरीभित्र उपलब्ध बिजनेसेसहरूको पनि रेकर्ड चाहिँ कलेक्सन गर्ने, त्यसको अभिलेख राख्ने भन्ने थियो।
अनि त्यो प्राइभेट सेक्टरलाई पनि हामीले बेला बेलामा बोलाएर इन्टरेक्ट गऱ्यौँ। अनि त्यसपछि गएर हामीले तपाईँलाई चाहिँ कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ, हामीसँग त्यसको रोस्टर एमआइएस सिस्टम छ, त्यहाँबाट पठाउन सक्छौँ। त्यो भयो भने हामी थ्रु माग्नुभयो भने तपाईँको रिक्रुटमेन्टको कस्ट घट्छ, भएकाहरूमध्येबाट बेस्ट तपाईँले लिन सक्नुहुन्छ भन्ने हिसाबले पनि हामीले लोकल बिजनेसेस, लोकल प्राइभेट सेक्टर्सहरूसँग पनि कनेक्सनमा रहेर उनीहरूसँग फ्रिक्वेन्ट इन्टरेक्सन गरेर काम गऱ्यो भने प्राइभेट सेक्टरलाई पनि हाम्रो च्यानलभित्र ल्याउन सक्छौँ, हाम्रो नेटवर्कभित्र ल्याउन सक्छौँ। अनि स्किल इन्हान्समेन्ट मार्फत युवाहरूलाई सेल्फ इम्प्लोइमेन्ट गर्न चाह्यो भने पनि त्यो काम गराउनका लागि पनि उनीहरूको स्किल बढाएर अनि इम्प्लोइमेन्टमा र सेल्फ इम्प्लोइमेन्टमा पनि सपोर्ट गर्न सक्छौँ। त्यसैले यो रोजगार सेवा केन्द्रको होराइजनलाई चाहिँ बढाउनु पर्यो। त्यति बेला हामीले फरेन इम्प्लोइमेन्टको पनि सर्भिस उपलब्ध गराउने भनेको थियो। अब त्यो अहिले तपाईँहरूले कति प्र्याक्टिस गरिरहनु भएको छ, त्यहाँ पनि आफूलाई इङ्गेज गराउन सक्नुहुन्छ। अब यी जति पनि यहाँ सङ्घबाट जाने पैसा छ, त्यो पैसाबाट नपुग हुने काम गर्नका लागि चाहिँ एउटा कन्स्ट्रक्टिभ र फ्रुटफुल रिजल्ट आउने खालको प्रोजेक्ट प्रोग्रामहरू, एक्टिभिटीहरू तपाईँले सोच्ने हो। अनि त्यहाँको प्लानिङ प्रोसेसमा त्यसलाई राख्ने र अनि लोकल लेभलकै प्लानिङ बजेटिङमा त्यस्ता कार्यक्रमहरू राखेर गरेर आफ्नो भूमिकालाई अझ बढाउनु भयो भने मलाई लाग्छ यो रोजगार सेवा केन्द्रको जुन अब्जेक्टिभ हो त्यो वास्तवमै फुलफिल हुन्छ र यसले आफ्नो औचित्य, यसले आफ्नो अपरिहार्यता, सान्दर्भिकतालाई स्थापित गर्न सक्छ। अनि तपाईँहरूले भनेको सेवा गठनको कुरा पनि, सेवा त के होला, एउटा समूहको रूपमा पब्लिक सर्भिसकै एउटा हिस्साका रूपमा चाहिँ यसलाई स्वीकार्ने वातावरण बनाउन सकिन्छ। त्यो हिसाबले काम गर्नुहोस् भन्ने मेरो सल्लाह सुझाव पनि रह्यो, शुभकामना पनि रह्यो। अरू कुराहरू पछि फेरि म जोडिनेछु। अहिलेलाई चाहिँ मैले केही कुराहरू यति नै राखेँ, बाँकी केही भए पछि जिज्ञासाहरूमा छलफल गर्नेछु है त।